सिकाउनु पर्यो नि त मलाई षड्यन्त्र गर्न, तालिम दिनु पर्यो नि त मलाई षड्यन्त्र गर्न, मुखमा राम राम बगलीको छुरा गर्न सिकाउनु पर्यो नि त मलाई।
कमरेड प्रभाकरले नि म माथि अत्याचारका अत्याचार भनिराख्न जरुरी छैन। तपाईले बहस गरेर राम्रै भयो।
कार्यकर्तालाई सोध्नु न, मैले भनेको छु कहिले प्रचण्डको कुरा कहीँ नराम्रो सुन्नु भएको छ?
प्रचण्डको अगाडि पर्दा सबैले मिठा र राम्रा कुरा गर्ने, हाम्रो महान नेतृत्व भन्ने, कोठाबाट निक्लेर गएपछि घारे हात लगाउने संख्या बढेको छ। मलाई त्यो थाहा चाहिँ हुन्थ्यो, को कोले के के गरिराखेका छन् थाहा नहुने भन्ने कुरा हुँदैन।
पार्टी फुटको प्रचार भयो भनेर मैले जहाँ भनिरहेको छु त्यही ठाउँबाट, त्यही वरिपरिबाट भयो, हेडक्वार्टर वरिपरिबाट भयो, सिधै कुरा छ मेरो। उहाँको भूमिका कच्छ छैन त्यो उहाँले भन्नुहोला।
मेरो सचिवालयमा बस्नेहरूले बढी प्रचार गरे भन्ने छ, त्यसको पनि अध्ययन गरौँ।